परराष्ट्र मन्त्री शिशिर खनालसँगको असार 1 मा भएको झन्डै 2 घण्टा लामो भेटवार्तामा चिनिया विदेश मन्त्री वाङीले 5वटा कुरालाई जोड दिएका छन्। 1. जेनजी विद्रोहको परिवर्तित राजनीतिक सन्दर्भमा आएको सरकारप्रति चीन सकारात्मक छ, संवाद र सहकार्यका लागि खुल्ला छ। 2. नेपालले उठाउने गरेको लिपुलेक नाका सम्बन्धी विषयमा चीनलाई मुछ्न आवश्यक छैन। लिपुलेक नाकाको विषय भारत र नेपालको द्विपक्षीय मामिला हो। 3. विगतमा भएको सहमति अनुसार बीआरआई अन्तर्गतका परियोजना नेपालले अघि बढाओस्। 4. नेपालले अमेरिकीहरूसँगको बाक्लो उठबस नगरोस्, टाढाको नातेदारभन्दा छिमेकी नै कामयाबी हुन्छ। 5. चिनिया ऋणमा आशंका गर्ने, अनुसन्धान गर्ने काम चीनका लागि चित्त बुझ्दो काम होइन।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, म योगेश ढकाल। परराष्ट्र मन्त्री शिशिर खनालको जेठ 31 देखि 3 असारसम्म भएको 4 दिने चीन भ्रमणलाई आजको यो भिडियो मार्फत चिहाउने प्रयास गरेका छौँ। चीनमा मन्त्री खनालले के के गरे अनि उनीसँग भेटमा चिनिया अधिकारीहरूले के भने, त्यसको भूराजनीतिक र कूटनीतिक आयतन के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर यो भिडियो बनाउँदैछौँ। 31 जेठबाट सुरु भएको परराष्ट्र मन्त्री शिशिर खनालको 4 दिने चीन भ्रमणमा 3 असारमा सकिएको छ। भ्रमणको पहिलो दिन मन्त्री खनालले बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी भए। उक्त कार्यक्रममा चीनमा रहेका नेपालीहरूलाई निम्ता गरिएको थियो र उनीहरूसँग छलफल गरेका थिए मन्त्री खनालले। त्यसको भोलिपल्टको साँझ अर्थात् असार 1 गते चिनिया विदेश मन्त्री अर्थात् समकक्षी वाङ यीसँग भेटवार्ता गरे। समकक्षीसँग भेट्नु अघि मन्त्री खनालले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ हाइसिङसँग भेटवार्ता गरेका थिए। उक्त भेटको भोलिपल्ट 2 असारमा भने मन्त्री खनालले सीपीपीसीसीका राष्ट्रिय समितिको अध्यक्ष वाङ हुनिङसँग भेटवार्ता गरे। विदेश मन्त्री वाङ यीसँग झन्डै 2 घण्टा संवाद गरेका खनालले बदलिएको नेपालको राजनीतिक सन्दर्भमा मात्र होइन, अहिलेको सरकारका प्राथमिकता प्रस्ट्याएका छन्। यस क्रममा मन्त्री खनालले नेपालको राजनीतिक परिवर्तनलाई स्वाभाविक रूपमा लिन आग्रह गरेका छन्। चिनिया सहायताको निरन्तरताको अपेक्षा राखेका छन् अनि विगतका सरकारहरूले जस्तै मन्त्री खनालले नेपाल एक चीन सिद्धान्तको पक्षमा उभिएको प्रस्तुति पनि दिएका छन्। यही सन्दर्भमा नेपालमा चीन विरुद्ध हुने कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता दोहोर्याएका छन्। यसरी खुलस्त आफ्ना धारणाहरू राखेका परराष्ट्र मन्त्री खनालसँग चिनिया पक्षले पनि आफ्नो गुनासो र आशंकाहरू सुनाएको छ। चिनिया विदेश मन्त्री वाङीले खनालसँगको भेटमा परिवर्तित सरकारसँग सहकार्यमा समस्या नरहेको सन्देश दिने क्रममा भूराजनीतिक सन्दर्भलाई भने जोडेको छ। नेपालमा बढ्दो भूराजनीतिक प्रभाव आफूहरूको नोटिसमा रहेको समेत सङ्केत मन्त्री खनाललाई दिइएको छ। नेपालमा बढ्दो भूराजनीतिक प्रभाव आफूहरूको नोटिसमा रहेको सङ्केत पनि मन्त्री खनाललाई दिइएको छ। खनाल वाङी बीचको भेटपछि जारी भएका विज्ञप्तिहरूले त्यही सङ्केत गरेका छन्। पछिल्ला दिनमा चीन नेपालमा बढ्दो अमेरिकी उच्च अधिकारीको भ्रमण र भ्रमणका क्रममा उठ्ने गरेको लगानीका कुरा, नीतिगत कुरा, स्टारलिङ्कलाई नेपाल प्रवेशका लागि दिइने अप्रत्यक्ष दबाव अनि नेपालमा बढेको तिब्बती शरणार्थीहरूको चहलपहल, नेपाल सरकारलाई दलाई लामाले दिएको बधाई तथा शुभकामनाप्रति चीन बढी नै सशङ्कित देखिन्छ। ती विषयमा चीनले शङ्का गरिरहेको कुराको सङ्केत वाङीले खनाल समक्ष राखेको देखिन्छ। यही आशंकामा टेकेर अहिलेको सरकारले चीनसँगको पुरानो नीति परिवर्तन गर्न सक्ने आशंका पनि व्यक्त गरेको थियो। ती सबै आशंकालाई परराष्ट्र मन्त्री खनालले भ्रमणको क्रममा चिर्ने प्रयास गरेको देखिन्छ। चीन अहिलेको सरकारसँग सहकार्य गर्न सहमत रहेको सन्देश पनि खनाल मार्फत दिएको छ। यो भ्रमणका क्रममा पारस्परिक सम्मान कायम राख्ने, दुवै देशका प्राथमिकता र संवेदनशीलताप्रति संवेदनशील रहने, दुई देश बीचको पूर्वाधार र कनेक्टिभिटीमा जोड दिने, सीमा व्यवस्थापनलाई प्राथमिकता राख्ने, ऊर्जा, व्यापार, लगानी, कृषि, प्रविधि हस्तान्तरण, सूचना प्रविधि र डिजिटलाइजेसन, पर्यटनको क्षेत्रमा सहकार्य गर्ने, रासायनिक मल, पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणमा सहयोग गर्ने, नागरिक स्तरका सम्बन्धमा सहकार्य गर्ने र विगतमा भएका सहमति कार्यक्रम र परियोजना शीघ्र कार्यान्वयन गर्न सहमत भएका छन्।
लिपुलेक नेपाल भारतको समस्या। चीनले नेपाल भारतको विवादमा आफूलाई पार्न नचाहेको सन्देश दिएको छ। परराष्ट्र मन्त्री खनालसँगको भेटवार्तामा चिनिया समकक्षी वाङीले उक्त सन्देश दिएका हुन्। लिपुलेक नाकालाई भारत र चीनले व्यापारिक प्रयोजनमा प्रयोग गर्ने सहमति गरेपछि नेपालले सन् 2015 देखि निरन्तर प्रश्न उठाउँदै आएको छ। यसबीचमा 3 पटक कूटनीतिक नोट पनि पठाइसकेको छ। केही समयअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण गएको बेलामा पुनः उक्त सहमति अघि सारेपछि नेपालले असहमति जनाउँदै आएको छ। त्यसबारे परराष्ट्र मन्त्री खनालले प्रष्टसँग नेपाली भूमिप्रति चासो राखेका थिए। त्यसमा चिनिया विदेश मन्त्री वाङीले लिपुलेक र भारतबीचको द्विपक्षीय विषय भएको सन्देश दिएका छन्। कूटनीतिक स्रोतहरूका अनुसार भेटमा वाङीले नेपाल र भारतबीचको सीमा विवाद कूटनीतिक रूपमा समाधान गर्न आग्रह गर्दै लिपुलेक चीन र नेपालको नभई नेपाल र भारतको द्विपक्षीय मामिला भएको बताएका थिए। चिनिया पक्ष भने लिपुलेकको यो विषयमा पहिलादेखि नै प्रष्ट रहेको देखिन्छ। उनीहरूले नेपाल पक्षले उक्त मुद्दा उठाउँदा दिने जवाफ पनि एक प्रकारले रेडिमेड जस्तो देखिन्छ। पूर्व राजदूत महेश मास्केको भनाइमा चिनियाहरू नेपाली पक्षले गम्भीरतापूर्वक यो विषय नउठाएको बताउने गर्छन्। साथै नेपालले आफ्नो दाबी पुग्ने आधारहरू पनि चिनिया पक्षलाई दिएको छैन। शिलापत्रसँगको कुराकानीमा केही समयअघि महेश मास्केले भनेका थिए, चिनियाहरूले सन् 2015मै नेपालसँग आफ्नो दाबीका दस्तावेजहरू मागेको थियो। त्यो नेपालले अहिलेसम्म दिएको जस्तो लाग्दैन। त्यसैले उनीहरू यो विषयमा भारतसँग चिडिन पनि चाहँदैनन्। हुन पनि सन् 1955मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। त्यसको एक वर्ष अघि नै चीन र भारतले लिपुलेकको नाका व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने सन्दर्भमा सहमति जनाएका थिए। त्यति बेलाको सहमतिदेखि नै नेपालले चीन र भारतसँगको समीक्षा वार्ता गर्नुपर्ने अवस्था रहेको कूटनीतिज्ञहरूले बताउँछन्। चिनिया ऋणमा किन अनुसन्धान? पछिल्ला दिनमा चीन र नेपालबीच आर्थिक सहकार्यमा विवादहरू निस्केका छन्। कतिपय ठेक्का प्रकरणमा जोडिएका छन् र केही आर्थिक हिनामिनासँग जोडिएका छन्। पछिल्लो पटक चीनको ऋणमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चीनले निकै चासो राख्ने गरेको छ। नेपाली मात्र होइन, अन्तर्राष्ट्रिय मिडियाले समेत उक्त विमानस्थल निर्माणमा अनियमितता भएको दावी गर्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर विशेष अदालतमा मुद्दा समेत दायर गरिसकेको छ। त्यसैले चीनले यो विषयलाई गम्भीरतापूर्वक लिएको सङ्केत परराष्ट्र मन्त्री खनालसँग सङ्केत गरेका छन्। समकक्षीसँग संवादमा वाङीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार अनुसन्धानमा चासो राखेका थिए र त्यसमा उनको असन्तुष्टि पनि पोखिएको थियो। त्यसमा खनालले पनि निकै परिपक्व जवाफ दिएको बताइन्छ। खनालले विमानस्थलको अनियमितताको मुद्दा सरकारसँग जोडिने भन्दा पनि अदालतको भएकोले यसमा निष्पक्ष न्यायिक प्रक्रियाबाट टुङ्गो लाग्ने बताएका थिए। खासमा चीन पोखरा विमानस्थल नेपालको आफ्नै बलबुताले भन्दा पनि अमेरिका र भारतीय पक्षले बदनाम गराउने रणनीति रहेको र भ्रष्टाचारको काण्ड उठेको ठान्छ। अर्थात् पोखरा विमानस्थल भूराजनीतिक चासोको केन्द्रमा रहेको थियो। हुन पनि चीनले बीआरआई सम्मेलन आयोजना गरेकै दिन पश्चिमा मिडियाहरूले पोखरा विमानस्थलमा भ्रष्टाचार भएको र नेपाल चिनिया ऋणको पासोमा पर्न लागेको दावी गर्ने गरेका थिए। तर यथार्थ चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आर्थिक अनियमितता भएको प्रष्ट देखिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी आयोजना प्रमुख भएर विमानस्थल निर्माण गरेका थिए। तर निर्माण सामग्रीको गुणस्तर, जग्गा अधिग्रहण, परामर्शदाताको शुल्कदेखि डिजाइनसम्ममा आर्थिक अनियमितता भएको दावी गर्ने गरिन्छ। अमेरिकासँग नजिक नहुनु। चीनले अमेरिकासँग नजिक नहुन पनि सन्देश दिएको छ। परराष्ट्र मन्त्री खनाललाई छिमेकीभन्दा टाढाको सम्बन्ध नजिक नहुने सन्देश पनि दिएका हुन्। उनले संवादका क्रममा भनेका छन्, चीन सधैँ नेपालको विकास, पुनरुत्थान, आधुनिकीकरणको प्रक्रियामा छ अनि विश्वसनीय र भरपर्दो असल छिमेकी र असल साझेदार रहनेछ। अर्थात् चीन टाढाको नातेदारभन्दा नजिकको छिमेकी राम्रो हुने सन्देश दिएर अमेरिकी अधिकारीहरूको बाक्लो नेपाल भ्रमण र पछिल्लो दिनमा बढाएको चासोप्रति असन्तुष्टि जनाएको छ। काठमाडौँमा भेटिएका केही चिनिया प्राध्यापकहरूले नेपाल पछिल्ला दिनमा अमेरिकीहरूको प्रभावमा गएको दावी गर्ने गरेका थिए। उनीहरू नेपालप्रति अमेरिकीहरू रणनीतिक सम्बन्ध राख्न चाहन्छन् भन्ने गर्थे अनि अमेरिकी अधिकारीहरूको भ्रमणलाई आशंकाका दृष्टिकोणले हेर्ने गरेका थिए। कतिपय भने जेनजी विद्रोह पनि नेपालीहरूको असन्तुष्टिभन्दा बढ्ता पश्चिमाहरूको उक्साहटमा भएको चिनिया बुझाइरहेको छ। त्यसैले अहिलेको सरकारप्रति कन्फ्युजनमा रहेको बताउने गर्दथे। त्यही सङ्केत गरेर चिनिया विदेश मन्त्रीले नेपालसँगको सम्बन्धलाई चीनले सधैँ आफ्नो छिमेकी, कूटनीतिको महत्त्वपूर्ण स्थानमा रहेको बताएको विश्लेषण भइरहेको छ। बीआरआईमा बल। चीनले आफूले सञ्चालन गरेका पहलहरूमा जोडिन र सहकार्य गर्न आग्रह गरेको छ। बीआरआई अन्तर्गतका परियोजनालाई अघि बढाउन वाङीले आग्रह गरेका छन्। 2081 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको बेला बीआरआई परियोजना अघि बढाउने गरी बीआरआई फ्रेमवर्कमा सहमति गरेका थिए। त्यति बेला 10वटा परियोजना अगाडि बढाउने सहमति भएको थियो। सन् 2017मा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको समझदारी पत्रमा हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म एउटा पनि परियोजना अघि बढेको छैन। नेपालले बीआरआई अन्तर्गत परियोजना अघि बढाओस् भन्ने चाहन्छ चीन। त्यो चाहना अहिले परराष्ट्र मन्त्री खनालको भ्रमणमा पनि देखाएको छ। विदेश मन्त्री वाङीले खनालसँगको संवादमा नेपाललाई बीआरआईमा जोडिएर भूपरिवेष्टित होइन भूजडित हुन आग्रह गरेका छन्। वाङीले भनेका छन्, उच्च गुणस्तरको बीआरआई संयुक्त रूपमा निर्माण गर्न र विद्युत ग्रिड, सडक, बन्दरगाह जस्ता क्षेत्रहरूको सहयोगमा केन्द्रित भई नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा परिणत हुन मद्दत गर्नेछ। नेपालले 2075मा चीनसँग पारवहन तथा व्यापार प्रोटोकल सम्झौता गरेको थियो। त्यो सम्झौता अनुसार चिनिया बन्दरगाहहरू नेपालले निर्बाध रूपमा प्रयोग गर्न पाउनेछ। वाङीले दुवै पक्षले विभिन्न सहयोग मञ्च र संयन्त्रहरूको राम्रो उपयोग गरी व्यावहारिक सहयोगलाई गहिरो बनाउनु पर्ने धारणा राखेका थिए। बीआरआईमा जोड दिएको चीनले उसको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा जोडिन पनि आग्रह गरेको थियो। यद्यपि परराष्ट्र मन्त्री खनालले जीएसआईमा जोडिन नसकिने प्रष्ट सन्देश दिएका छन्। यो पहल सुरक्षासँग जोडिएकोले नेपाल कुनै पनि सुरक्षा गठबन्धनमा जोडिने नीतिमा नरहेको उनले बताएका छन्। त्यसमा प्रष्टसँग अडान राखेर मन्त्री खनालले आफ्नो परिपक्वता देखाएका छन्। सरकारसँग सहकार्य गर्ने। परराष्ट्र मन्त्री खनालसँगको भेटमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ हाइसिङ, विदेश मन्त्री वाङी र सीपीपीसीसीका राष्ट्रिय समितिको अध्यक्ष वाङ हुनिङसँग भेट गरेका छन्। यी सबै भेटमा चिनिया अधिकारीहरूले नेपालसँग सहकार्य गर्न तयार रहेको सन्देश दिएका छन्। अर्थात् परिवर्तित राजनीतिक सन्दर्भमा असहमतिभन्दा पनि सहकार्यको नीतिमा चीन रहेको सन्देश पनि खनालसँगको भेटमा देखिएको छ। उनीहरूले द्विपक्षीय हित र सहकार्यमा जोड दिएका छन्। सीपीसीसीका राष्ट्रिय समितिका अध्यक्ष वाङ हुनिङसँगको छलफलमा विकास, सहकार्य, व्यापार, लगानी, पर्यटन, राजनीतिक आदानप्रदान तथा दुई देशका नागरिकबीचको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा विचार विमर्श भएको थियो। यही आशयको कुरा विदेश मन्त्री वाङीले पनि अघिल्लो दिन खनालसँगको भेटमा गरेका थिए। अघिल्लो दिन भेट भएका चिनिया नेता लिउले चीन बीचको समानता र सौहार्दपूर्ण सहअस्तित्वको उत्कृष्ट उदाहरण रहेको भन्दै सम्बन्ध थप बलियो बनाउनु पर्ने उल्लेख गरेका थिए।
शिलापत्र।